चमती जग्गा एकीकरण आयोजना जग्गा व्यवस्थापन उपसमितिको बैठकले आयोजना सम्पन्न गर्न योजनामाथि थप छलफल गर्ने निर्णय गरेको छ। उपसमितिको बुधबार सम्पन्न 33औं बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अबको 2 वर्षभित्र आयोजनाका सबै काम सम्पन्न गर्ने गरी काम गर्न समितिका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको छ।
प्राय 2 वर्षभित्र गराउने के छ कार्ययोजनाहरूसम्म हामी बनाएका छौँ। उनीहरूले सबैसँग सल्लाह एउटा कार्ययोजना सहित र त्यहाँको उपभोक्ताहरूसँग बसेर सिफारिस गर्ने आउने त फेरि यही निर्णय गर्ने त यही हो, उहाँहरू निर्णायक होइन, तर त्यसलाई सहजीकरण गर्ने गरिकन एउटा समिति बनाऊ भनेर 2-4 राउन्ड उहाँहरू छलफल गरेर एउटा सिफारिस गरेर यो एउटा पास गरेर गरिदियो भन्ने चाहिँ मेरो अनुरोध।
33औं बैठकमा आर्थिक वर्ष 2074-75 को वार्षिक बजेट, नीति तथा कार्यक्रम, विष्णुमती नदी किनारामा 11 मिटर बाटोको मापदण्ड, आयोजना क्षेत्रभित्रको 66 केभीए हाइटेन्सन लाइन, जग्गाको मूल्य पुनरावलोकन गर्ने, विवाद समाधान समितिको निर्णय अनुमोदन लगायतका अन्य विविध विषयमाथि छलफल भएको थियो।
जस्तो अब प्राधिकरणको नोटिसहरू पनि आउँछ बेला बेलामा, 20 मिटर भनिन्छ। यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ 11 मिटरलाई चाहिँ भोलि गएर 20 मिटर भइदियो भने त त्यो समस्या आउँछ भन्ने हिसाबले जहिले पनि चाहिँ एउटा झस्किनु पर्ने स्थिति। र फेरि यो बागमती सभ्यताले चाहिँ त्यो रिटेनिङ वाल लाउने क्रममा फेरि त्यहाँ चाहिँ चिरा लगाइदिएको स्थिति पनि छ, फेरि 20 मिटरमा।
बैठकमा महानगरपालिकाको वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले समस्याहरूलाई छिटो टुङ्गो लगाउँदै सहरी व्यवस्थापनलाई सरल बनाउनु पर्ने धारणा राख्नु भएको थियो।
मात्र चाहिँ मेरो अनुरोध के भन्दा यो पास गर्नु पर्यो। हामीले 2 वर्षमा सघाउने भन्ने कुरा छ, फेरि चाहिँ भोल्युम, बजेटको भोल्युम चाहिँ सानो बनाउने र त्यसको बजेट जति छ त्यो कार्यान्वयनको लागि के के गर्नुपर्छ हाम्रो तर्फबाट अथवा मेयर साहबको अध्यक्षको तर्फबाट कहाँ कसरी चाहिँ पहल गर्ने हामी गर्छौँ, तर बजेटको भोल्युम ठुलै हुनु पर्यो र त्यो अनुसारको चाहिँ प्रक्रियाहरू सबै अगाडि बढाउनु पर्यो र काम पनि हुनु पर्यो।
वडावासीले वर्षौंसम्म दुःख भोगिसकेका छन्। उनीहरूलाई मर्का नपर्ने गरी काममा तीव्रता दिनु पर्यो। बैठकमा महानगरको वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालको भनाइ थियो।
हामीले 11 मिटर भनेका छौँ। आज जनतालाई हामीले पूर्जा दिने, भोलि फेरि 20 मिटरमै हानिदिने गर्दाखेरि जनता मर्का पर्छ। त्यो गर्ने हो भने क्याबिनेटबाट पास गरेन, 11 मिटर भनेर क्याबिनेटबाट पास गर्नु पर्यो। त्यो गरिदियो भने सबभन्दा राम्रो हुन्छ। मेयर साहब र अन्य सबै आफ्नो विभागको प्रमुखज्यूहरू, आयोगका सदस्य, जनतालाई राहत दिन छ, राहत दिने मात्रै काम भइरहेछ। 11 मिटरमा पूर्जा ल्याएका छन्, सकि नसकी घर बनाएका छन्, अहिले पूर्जा लिनेले भोलि भत्किने स्थिति हुन्छ।
छलफलमा सरोकारवाला निकायका अधिकारीहरू र जग्गाधनीका प्रतिनिधिहरूले थप छलफल तथा अध्ययन गरी प्रष्ट योजना बनाई काम गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
विगतमा हामीले भाचाखुसी निर्माणको लागि भनेर 5 करोड चाहिँ महानगरपालिकाबाट माग गरेको र त्यो दिने भनेर रुद्रसिंह तामाङज्यूले चाहिँ यति पहल गर्नुभयो र त्यसको नाममा चाहिँ हामीले 5 पैसा पनि पाएनौँ।
एउटै चाहना के हो त भन्दाखेरि थप कुनै किसिमको निर्णय होस्, कमिटी एउटा बनोस्, त्यो कमिटीबाट चाहिँ नि आजका एजेन्डाहरू पनि पार होस् भन्ने चाहिँ नि हाम्रो चाहना।
चमती जग्गा एकीकरण आयोजनालाई सम्पन्न गर्न विगतमा स्थानीय जनप्रतिनिधि नहुँदा समस्या भएको, तर अब जनप्रतिनिधि आइसक्नु भएकाले जग्गा धनीलाई न्याय हुने गरी काम गर्नुपर्छ। बैठकको